सिमराको चाहिँ इन्सपेक्टर को पनि पदमा जिम्मेवारी लिएर बसेको अवस्था पनि थियो। त्यो समयमा उहाँ त्यहाँ भनौँ त्यो हलखोरिया जङ्गल बाराकोमा आउनुभन्दा पहिला रतनपुर भन्ने ठाउँमा बस्नुहुन्थ्यो उहाँका आमा बहिनीहरू। क्रमशः दुई तिनवटा हेलिकप्टरहरू चार्टर भएर त्यहाँ आए। आइसकेपछि मसँग सम्पर्क आए। यहाँ त चाहिँ लिटिल बुद्ध, लिटिल बुद्धको रूपमा ख्याति प्राप्त गरेका तपस्वीलाई भेट्न जानुपर्ने, यहाँले हामीलाई सहयोग गर्नु पर्यो भनिसकेपछि त्यतिखेर अमेरिकाका प्रोफेसरहरू चाहिँ इङ्ल्यान्ड जर्मनका चाहिँ मान्छेहरू आएका थिए। अब त्यहाँ एउटा ट्रस्ट खोलेर पैसा सङ्कलन गर्ने कुराहरूमा पनि परिवारले पैसा नपाएको होइन, आफ्नो आमाले पनि सायद मलाई आएर उजुरी दिनुभएको छ त्यहाँ। त्यो चाहिँ सिमरा रामबहादुर बम्जनको आमाले उहाँले निवेदन दिनुभएको छ। त्यो निवेदन सायद मैले सिमराको चाहिँ नि 2068 सालको कुरा हो, हेर्नुहोस् है। उनको चाहिँ ब्याङ्क खातामा कति छ, चल अचल सम्पत्तिहरू कति छ, जनतालाई कसरी ठगे, उनले देशको लागि के दिए होइन, एउटा तपस्वी भनेर आफूले प्रचार गरे, लिटिल बुद्ध भनेर प्रचार गरे, विश्वले पनि उनलाई मान्यो, हामीले पनि मान्यौँ। लास्टमा के भयो भन्दाखेरि हात लगाएर सुन्न भयो। हेर्नुहोस्, सुत्केरी हुन्छन्, कोही बिमारी हुन्छन् भने त्यो कालो त मैले खोल्नु पर्ने दायित्व हो। त्यसपछि चाहिँ आई साहबसँग कुरा भयो, रविन्द्र प्रताप शाहसँग, ए के हेरेर बसेको त ठ्याकठुक काम गरिहाल भन्नुभयो। मैले पनि अब चाहिँ काम सुरु गरिहालेँ। हेर्नु, हामीले त्यहाँनिर अपरेसन गर्दाखेरिको फोटोको छ होइन, त्यहाँको रोड क्लियर गर्यो, त्यो क्लियर गरेर लाठीचार्ज गरेपछि उहाँ पनि भाग्नुभयो, समिति पनि भाग्यो, त्यहाँ क्लियर भयो। अन्त गएर के दुर्गन्ध फैलाउनु हो त्यो त अब सिबिआईले चाहिँ अब अक्षरशः अनुसन्धान गरेर चाहिँ सार्वजनिक गर्ने नै छ। यो हिमालयनमा पनि त्यतिखेर चाहिँ कारवाही भएको न्युजहरू छ। रामबहादुर बम्जन लिटिल भगवानको नामले ख्याति प्रख्यात हुँदाहुँदै उहाँलाई स्लोभियाको नारी मरिची, हेरे नाम मरिची र निजगढकै एकजना महिला र आफ्नै सहोदर बहिनीलाई अपहरण गरेर चारकुसी झाडीमा अपहरण गरेर नभएदेखि उनलाई पक्राउन कोही त्यो तपाईँको कमिला त होइन, मुसो त होइन, बिरालो त होइन, हेर्नुहोस् होइन, साङ्लो त होइन, हेर्नुहोस् होइन, भ्यागुतो त होइन। त्यो पक्राउनु त के भयो? यदि हामीलाई त्यो बेला जिम्मेवार दियो विदिन 24 घन्टा पक्रिने तिमीहरू। कृष्णप्रसाद शर्मा, केपी शर्माको कमान्डमा म पदम खड्का सही समेत होइन बन्जन बसेको जङ्गलमा गएर सर्च गर्दा निजको पासपोर्टको भिसा 6 दिन 6 महिनाभन्दा बढी रिन्यू फेल भएको कारण केटिएम अध्यागमनको कार्यालयमा कारवाहीको लागि पठाइएको, साथै निज रामबहादुर बम्जनको जिल्ला प्रशासन कार्यालय बाह्रमा समेत सार्वजनिक मुद्दा दर्ता भएको र जिल्ला वन कार्यालय बाह्रमा समेत राजनीतिबाट पनि व्यापार, अब तपाईँ धर्मबाट पनि व्यापार, यो जताततैबाट यो जकडिएको चाहिँ सामाजिक यो परिस्थितिलाई कसले सन्तुलनमा ल्याउने भन्ने अहम विषय पनि समाजमा चाहिँ एउटा तर्कार रूपमा प्रस्तुत भएको अवस्था पनि छ। हेर्नुहोस्, पैसै खाएर चाहिँ यस्ता ठगहरूले संरक्षण गर्ने मान्छे पनि यदि अनुसन्धानमा आउँछ भने प्रहरीले घिसारेर ल्याएर कारवाही गर्नुपर्छ। यो त उसको दायित्व हो नि, मर्यादा हो। विदेशी चाहिँ चेलीलाई चाहिँ अपहरण गरेर चाहिँ बन्धक बनाएर बाँधिएको अवस्था पनि छ। हेर्नुहोस्, यो त फुटेज पनि छ, प्रमाण पनि छन्, तत्कालीन मिडियाले दिएको अवस्था पनि छ। कस्तो कुरो भन्दा उहाँले चाहिँ नि तपाईँको 5 करोडको गाडीको लागि अब 2-4 दिनमा आउनेवाला थियो मेरो अनुसन्धानमा। हेर्नुहोस् है, 5 करोडको ल्यान्ड क्रुजर या समथिङ एउटा ठुलो गाडी, सोफिस्टिकेटेड गाडीको चाहिँ अर्डर दिएर 5 करोडमा लिइसकेको वा लिनेको वातावरण रहेको अवस्था छ। यो 3 करोड त मूल्य भएन।
कति वर्ष चाहिँ सजाय हुन्छ उहाँलाई रामलाई चाहिँ?
होइन, यो त के छ भन्दा अनुसन्धान गर्दाखेरि ठुल्ठुला मान्छेहरू त्यसमा संरक्षक भएका छन्। समिति त्यसलाई त त्यहाँ त बाह्रमा भएको त समितिमा मान्छेहरू 31 जना थिए, तिनलाई पनि कारवाही गर्नु पर्यो। घरभरि पैसा राखेको नेताहरू छन् त त्यहाँ रेड हुन्छ भनेर अब 4 महिना 6 महिनामा एआइजी अब एसएसपीलाई सौर्य गरेका त उदाहरणै छन्। यो देशमा कानुन कहाँ छ, न्याय कहाँ छ, विधि कहाँ छ? मैले निकाल्ने भन्दा पनि म त्यतिखेर चाहिँ बाह्रको सिमराको चाहिँ इन्सपेक्टर को पनि पदमा जिम्मेवारी लिएर बसेको अवस्था पनि थियो। त्यो समयमा उहाँ त्यहाँ भनौँ त्यो हलखोरिया जङ्गल बाराकोमा आउनुभन्दा पहिला रतनपुर भन्ने ठाउँमा बस्नुहुन्थ्यो उहाँका आमा बहिनीहरू। तत्पश्चात चाहिँ त्यहाँ हलखोरिया रामबहादुर बन्जन झा, त्यसपछि उहाँ चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ हलखोरियाको जङ्गल त्यहाँ चाहिँ बाह्रमा पर्छ होइन, सिमराबाट चाहिँ तपाईँको 5 किलोमिटर उत्तर भनौँ 8 किलोमिटर उत्तर जङ्गलमा उहाँ तपस्वी चाहिँ रामबहादुर बन्जनज्यूले तपस्या गरेर बस्नुभएको छ। विभिन्न भक्तजनहरू चाहिँ आउने जाने, प्रार्थना सुन्ने, स्तुति गर्ने, ज्ञान लिने भक्तहरू बन्ने होइन, यावत कुराहरू चाहिँ भएको छ, होहल्ला चलेको अवस्था थियो। त्यसैमा अल अफ सर्टेन के भयो भन्दा अब दुई तिनवटा क्रमशः दुई तिनवटा हेलिकप्टरहरू चार्टर भएर त्यहाँ आए। आइसकेपछि मसँग सम्पर्क आए। यहाँ त चाहिँ लिटिल बुद्ध, लिटिल बुद्धको रूपमा ख्याति प्राप्त गरेका तपस्वीलाई भेट्न जानुपर्ने, यहाँले हामीलाई सहयोग गर्नु पर्यो भनिसकेपछि त्यतिखेर अमेरिकाका प्रोफेसरहरू चाहिँ इङ्ल्यान्ड जर्मनका चाहिँ मान्छेहरू आएका थिए। उहाँहरूलाई मैले मेरो गाडीमा लगेर त्यो आश्रममा लगेर भेटघाट गराइदिएको अवस्था पनि हो। मैले पनि चाहिँ के भन्दा देशमा आज एउटा के भन्दा शान्तिको अग्रदूत होइन, विश्वकै अग्रदूत गौतम बुद्धको जन्म भएको अवस्था, गौतम बुद्धका पञ्चशील सिद्धान्तहरू बडापत्रमा उल्लेख भएको अवस्था होइन, यस्तो अवस्थामा लिटिल बुद्ध जस्तो व्यक्तित्व जन्मनु यो देशको लागि त गौरवको कुरा हो भनेर हामीले सम्मान पनि गऱ्यौँ होइन। तर बुझ्दै जाँदाको क्रममा के भइदियो भने अल अफ सर्टेन चाहिँ उहाँले एउटा भनौँ घटनाक्रम चाहिँ दोहोरियो।
अब त्यहाँ एउटा ट्रस्ट खोलेर पैसा सङ्कलन गर्ने कुराहरूमा पनि परिवारले पैसा नपाएको होइन, आफ्नो आमाले पनि सायद मलाई आएर उजुरी दिनुभएको छ त्यहाँ। त्यो चाहिँ सिमरा रामबहादुर बम्जनको आमाले उहाँले निवेदन दिनुभएको छ। त्यो निवेदन सायद मैले सिमराको चाहिँ नि 2068 सालको कुरा हो हेर्नुहोस् है, त्यहाँ अपडेट भएको अवस्था पनि विद्यमान होला। त्यसपछि ती मान्छेहरूलाई पनि लैसकेपछि चाहिँ के भन्दाखेरि अब चाहिँ अल अफ सर्टेन खबर के भयो भने पत्रकारहरू त्यहाँ जानुभयो, त्यहाँको चाहिँ वास्तविकता बुझ्न एउटा लिटिल बुद्ध जस्तो व्यक्तिलाई चाहिँ विश्वमाझ प्रचार पनि गर्नुपर्छ भन्ने हिसाबले जानुभँदाखेरि पत्रकारमाथि दुर्व्यवहार भयो, पत्रकारहरूको क्यामेरा पनि भाँचियो, ततमम भयो, त्यहाँ चाहिँ अलिकति अब झडप पर्यो। झडप परेपछि पत्रकारबाट पनि साथीहरूबाट पनि चाहिँ अभद्र व्यवहारमा चाहिँ त्यतिखेर सार्वजनिक होइन भनौँ अपराध मुद्दा अन्तर्गत चाहिँ एउटा निवेदन लिएको अवस्था पनि विद्यमान थियो। त्यसपछि त्यसको केही दिनपछि एउटा के भन्दाखेरि स्लोभाकियाकी एउटी चाहिँ नि महिला जुन एउटा पत्रकार पनि थिइन्, आफैमा बाचिका पनि थिइन्, एउटा चाहिँ धर्ममाता पनि थिइन्, उनी पनि यही लिटिल बुद्धको रामबहादुर बम्जनको उमा भनौँ एउटा प्रेरणामा परेर उनी चाहिँ त्यहाँ हलखोरियाको जङ्गलमा गएर तपस्या गर्दाको अवस्थामा अब फोटो चाहिँ खिच्यो, ध्यान गरेको अवस्था ध्यान भग्न भयो भन्ने हिसाबमा अब रामबहादुर बम्जनले उनलाई रुखमा बाँधेर राखेको 6 महिना भएर चाहिँ हेर्नुहोस् है। त्यसपछि आफ्नो बहिनीलाई पनि बन्धक बनाएको अवस्था देखियो, आमा घरकालाई यातना दिएका कुराहरू पनि आए। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि अब चाहिँ टिमसहित गएर चाहिँ हामीले चाहिँ अब त्यहाँ पक्राउ गर्नको साथै चाहिँ त्यो महिलाको चाहिँ उद्धारको लागि हामी गयौँ र हामीले सशक्त कारवाही गऱ्यौँ, त्यो प्रतिरोध पनि भयो। त्यो तत्पश्चात चाहिँ त्यो ती महिलालाई हामीले चाहिँ भनौँ त्यो चाहिँ बन्धनमुक्त गराएर चाहिँ सिमरामा लगेर सामान्य उपचार गरे पश्चात त्यसपछि चाहिँ उहाँलाई चाहिँ के भन्दा नेपाल सरकार मात्र इमिग्रेसन हुँदै उहाँलाई विदेश फिर्ता पठाइयो। र उहाँको बयान पनि के भन्दा इन्टरनेसनल मिडियामा आएको अवस्था पनि हो। एउटा के भन्दाखेरि चाँदी घेरा भन्ने एउटा सायद पत्रिकामा चाहिँ 10औँ घटनाको रूपमा चाहिँ उजागर भएको अवस्था पनि हो। उहाँलाई त्यति मात्रै नभएर जिल्ला प्रशासन कार्यालय चाहिँ नि बाह्रमा चाहिँ सार्वजनिक मुद्दा पनि दर्ता भएको अवस्था थियो होइन। त्यो चाहिँ हाम्रै उसलाई इङ्गित गरेको कुरा होला। त्यसपछि वन सम्बन्धी मुद्दा पनि थियो र त्यसपछि उहाँले हत्या हिंसा र चाहिँ मान्छे लापत्ता विपत्ता पारेका कुराहरू पनि आएको अवस्था थियो। र त्यसपछि चाहिँ के भयो भन्दाखेरि हामीले खोजनीति गर्दाखेरि त्यो भाइ महिला चाहिँ मतलब ती महिलालाई विदेशी महिलालाई हामीले चाहिँ यो भनौँ त्यो बन्धनमुक्त गराएर हामीले उनको आफ्नो देशमा फर्काउने काम हामी सफल भयौँ। त्यस पश्चात तिनीहरू भागेर चाहिँ गएका थिए। अर्को दिन के भइदियो भन्दा त्यहाँको सिडिओ साहब र एसपी साहबले यिनले माग गरेर चाहिँ मलाई चाहिँ नागरिकता चाहियो, तपस्वी रामबहादुर बम्जन भनेर वंशजको नागरिकता होइन चाहिन्छ भनेर भन्दाखेरि तपाईँले मलाई यही रोडमै ल्याएर दिनुपर्छ भन्ने कुरो भएको 10 दिनको टाइम दिएर छन्। 10 दिनको टाइममा चाहिँ के भइदियो भन्दाखेरि उनले अब ल्याउन सकेछन्। त्यो बेला सिडिओ साहब पनि बिदामा, त्यसपछि चाहिँ अब हजुरको चाहिँ एसपी साहब पनि बिदामा, म चाहिँ सिमराको इन्चार्ज थिएँ। मलाई त्यतिखेरका आइजी साहब हुनुहुन्थ्यो रविन्द्र प्रताप शाह होइन, उहाँले चाहिँ लौ त्यसले के हेरेर बसिरहेको छ, त्यो रोड बन्द भयो भन्ने कुराहरू आएर त्यो हजारौँ मान्छेले चाहिँ त्यहाँ हाइवे चाहिँ कब्जा नै गरेको अवस्थामा हामी चाहिँ हामीले सम्झायौँ बुझायौँ, मानेनन्। नमानिसकेपछि प्रहरीमाथि नै के भयो भन्दाखेरि ढुङ्गा प्रहार भयो र हामीले चाहिँ लाठीचार्ज गऱ्यौँ र त्यहाँ भनौँ 18-19 जना बुद्धका पक्षका घाइते भयो भने प्रहरीप्रति पनि 7-8 जना चाहिँ घाइते भएको अवस्था थियो। त्यहाँबाट चाहिँ त्यो एक्सनपछि चाहिँ उनले त्यो ठाउँ नै छोडेर के गरे भन्दाखेरि भागेर सिन्धुली गएर बसे भन्ने कुराहरू आयो। हामीले मुद्दा यस्तो छ भनेर परिपत्र गरेको अवस्था थियो। त्यसरी आफ्नो इलाकाभन्दा बाहिर गएको अवस्थामा अब अन्य काम हुन्छ नि हेर्नुहोस् होइन, त्यसमा हामी लाग्यौँ। अहिले आएर चाहिँ के त भन्दा यो प्रहरीको खोजी सूचीमा रहेकोमा अहिले सिआइबी नेपाल प्रहरी प्रधान कार्यालयको अन्तर्गत रहेको सिबिआईको टिमले चाहिँ पक्राउ गरेका कुराहरू आएर तपाईँ चाहिँ अब 3-4 करोड चाहिँ पैसाहरू बरामद भएका कुराहरू, मोबाइल बरामद भएका कुराहरू, त्यसैपछि चाहिँ तपाईँ ल्यापटपहरू बरामद भएका कुराहरू पनि आए। यसमा त तपाईँको त्यो बेलामा मणि लामा सायद कुन राज्य मन्त्री के थिए, त्यो समयका ठुल्ठुला व्यक्तिहरूको पनि उनलाई संरक्षण सम्वर्धन थियो, पैसाको हिनाबिना भएको अवस्था पनि विद्यमान थियो। तथापि चाहिँ के भन्दा एउटा राम्रो सम्मान मानेका चाहिँ तपस्वी मानेको व्यक्तिले यस्तो प्रकारको ठगी धन्दा होइन गरेको कुराहरूलाई अहिले आएर चाहिँ अब बौद्ध धर्ममाथि चाहिँ हानि भयो यावत कुराहरू प्रचार प्रसारमा आएको पनि हामीले पनि यो कदापि होइन, किनभने 68 सालमा नै उनी दोषी भएको र त्यो स्वयं विदेशी महिलाले मलाई चरम यातना दिएको, पिटेको, बाँधेको, चुटेको यावत कुराहरू चाहिँ त्यो भिडियोमा पनि उनले आफ्नो उल्लेख पनि गरेकी छन्। यो त ब्रिटेनबाट निस्किने पत्रिका
कुन चाहिँले कसले गर्नु
त्यो पीडित जुन महिला स्लोभाकिया जुन हामीले चाहिँ बन्धनमुक्त बनायौँ, ती महिलाको चाहिँ त्यो रेकर्ड यथार्थ छ, प्रमाणको सामानले तर्कले त काम गर्दैन। त्यसैले अहिले चाहिँ के भन्दा यिनी विविध चाहिँ नि मुद्दा मामलामा संलग्न छन्, तथापि यसमा राजनीतिक हस्तक्षेप भएन भने यस्ता चाहिँ माने ठग गुरुहरूबाट यो समाज भाँडिएको अवस्था छ, समाज दिग्भ्रमित भएको अवस्था छ। गुरुले राम्रो शिक्षा दिन सकेका छैन, पण्डितहरूले राम्रो बाटो दिन सकेका छैन, सामाजिक रूपान्तरणमा नेतृत्वको चाहिँ के भन्दा भनौँ कुनै प्रकारको चाहिँ विवेक नभएर विवेक शून्यता छ। यस सम्बन्धमा हामीले फर्स्ट अपरेसनको हिसाबमा त्यो त घटना बोल्छ, त्यहाँको परिस्थिति बोल्छ। अब तपाईँको चाहिँ यहाँ अब त्यो बेलामा चाहिँ तपाईँको एउटा उपरि आएको थियो कि हेर्नुहोस् है, यसमा चाहिँ नि अब तपाईँको ल हेर्नुहोस् यहाँ चाहिँ एउटा आएको अवस्था एउटा पनि छ, विद्यमान छ। त्यो चाहिँ नि पत्रिकामा पनि तपाईँको नेसनल पत्रिकामा पनि आएको कुराहरू यहाँ मैले अपडेट गरेको कुराहरू पनि तपाईँलाई म देखाउन चाहन्छु होइन। प्रमाण त यसरी प्रमाणित कुरा हुन्छन् नि। अहिले आएर चाहिँ नि धर्ममाथि चाहिँ नि अब आघात गरे होइन, अथवा त्यस्ता त्यस्ता कुराहरू अनर्गल कुराहरू ल्याउनु भएन नि त तपाईँको होइन। त्यसले गर्दाखेरि चाहिँ नि के भन्दा सत्यलाई सत्य भन्न पऱ्यो, झुटलाई झुट भन्नु पऱ्यो, राम्रोलाई राम्रो भन्नु पऱ्यो, नराम्रोलाई नराम्रो भन्नु पऱ्यो। यो त के भन्दाखेरि सत्यलाई केही समय चाहिँ नि चुकाउन झुकाउन सके पनि तपाईँको के भन्दाखेरि सत्य त जहिले पनि के भन्दाखेरि पराजित होला केही समय, तर पराजय त हुन सक्दैन, परिशान्त होला तर पराजय त हुन सक्दैन। त्यसैले चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ नि अब यहाँ आएको थियो, अब यहाँ आउँदैछ। म हेरेँ, अब यहाँ हेर्नुहोस् के छ भन्दाखेरि तपाईँले यो हेर्नुहोस्, यो अब यी फोटो हामीले त्यहाँनिर अपरेसन गर्दाखेरिको फोटोको छ होइन। त्यसपछि तपाईँको चाहिँ नि अब यो चाहिँ न्युज यो हिमालयनमा पनि त्यतिखेर चाहिँ कारवाही भएको न्युजहरू छ। र यसमा चाहिँ तपाईँलाई मैले एउटा उ गरिदिउँ, एउटा तपाईँलाई चाहिँ 2068 होइन 69 सालतिर होला, रामबहादुर बम्जन लिटिल भगवानको नामले ख्याति प्रख्यात हुँदाहुँदै उहाँलाई स्लोभियाको नारी मरिची होइन नाम मरिची र निजगढकै एकजना महिला र आफ्नै सहोदर बहिनीलाई अपहरण गरेर चारकुसी झाडीमा अपहरण गरेर चारकुसी झाडीमा हलखोरियाको जङ्गलमा राखेको भन्ने जस्ता पत्र पत्रिकामा न्युज आए अनुसार इलाका प्रहरी कार्यालय सिमराबाट कृष्णप्रसाद शर्मा केपी शर्माको कमान्डमा म पदम खड्का सही समेत होइन बन्जन बसेको जङ्गलमा गएर सर्च गर्दा स्लोभियाको मरिचीलाई रुखमा बाँधेको अवस्थामा फेला परी इलाका प्रहरी कार्यालय सिमरामा ल्याएको र निजको पासपोर्टको भिसा 6 महिनाभन्दा बढी रिन्यू फेल भएको कारण केटिएम अध्यागमनको कार्यालयमा कारवाहीको लागि पठाइएको, साथै निज रामबहादुर बम्जनको जिल्ला प्रशासन कार्यालय बाह्रमा समेत सार्वजनिक मुद्दा दर्ता भएको र जिल्ला वन कार्यालय बाह्रमा समेत मुद्दा दर्ता भएको अवस्था पनि छ। यी चाहिँ प्रमाणहरू पनि छन् होइन। त्यसले गर्दाखेरि के भन्दाखेरि हामीले चाहिँ धर्ममाथि कुनै चाहिँ विखण्डन गर्न खोजेको होइन। धर्म चाहिँ सबै मान्य हुन्छ, धर्म धारयति धर्म भन्छ, तर के भने धर्मको नाममा ठग्ने, पैसा कलेक्सन गर्ने, मान्छेलाई चाहिँ दिग्भ्रम पार्ने, जसरी देशको नेतृत्वले नेपालीहरूलाई जनताहरूलाई दिग्भ्रमित र गलत आश्वासन दिएर आफू मठाधीश भएका छन्, देशलाई लुटिरहेका छन्। यसैमा अब यहाँ राजनीतिबाट पनि व्यापार, अब तपाईँ धर्मबाट पनि व्यापार, यो जताततैबाट यो जकडिएको चाहिँ सामाजिक यो परिस्थितिलाई कसले सन्तुलनमा ल्याउने भन्ने अहम विषय पनि समाजमा चाहिँ एउटा तर्कार रूपमा प्रस्तुत भएको अवस्था पनि छ। हेर्नुहोस्, त्यसैले के भन्दाखेरि यिनको चाहिँ यो राष्ट्रिय मुद्दा मात्रै होइन, अन्तर्राष्ट्रिय मुद्दामा पनि जान सक्छ। किन विदेशी चाहिँ चेलीलाई चाहिँ अपहरण गरेर चाहिँ बन्धक बनाएर बाँधिएको अवस्था पनि छ। हेर्नुहोस्, त फुटेज पनि छ, प्रमाण पनि छन्, तत्कालीन मिडियाले दिएको अवस्था पनि छ। त्यसैले यसमा ठगीको प्रकरणमा जान सक्ने कुराहरू हुन्छ, आर्थिक विचलनको कुराहरू जान सक्छ, हुनसक्छ। अब त्यहाँ कतिपय मान्छेहरू हत्या गरेर लापत्ता पारेका कुराहरू पनि आएछन्, प्रहरीले अनुसन्धान गर्ला। अब किनभने अब सिबिआईले चाहिँ अनुसन्धान गरेको पाटोमा राजनैतिक मुद्दा, राजनैतिक व्यक्तित्वहरूले हस्तक्षेप भएन भने प्रहरीले वास्तविक उनको जन्म कुण्डली उतारेर सार्वजनिक गर्ने नै छ। यो यस्तो प्रकरणमा जात भात र धर्मप्रति चाहिँ भनौँ हो भनेर चाहिँ यो बिना गलत प्रचार गर्ने व्यक्ति र मानिसहरूबाट पनि सतर्क रहन जरुरी म ठान्दछु। हेर्नुहोस्,
जस्तो चाहिँ उहाँले चाहिँ त्यो रकम छ जति हामीले चाहिँ 3 करोड समथिङ भन्नुभयो, विदेशी डलर होइन, मोबाइल पेनड्राइभ यताउति सबै छ। अब त्यसलाई चाहिँ सरकारले अब के गर्छ होइन? र अर्को कुरा त्यो त्यत्रो पैसा चाहिँ मान्छेले राख्न मिल्छ एउटा चाहिँ, त्यो त ब्याङ्क नै हो त एउटा चाहिँ।
तपाईँले कस्तो कुरो भन्दा उहाँले चाहिँ नि तपाईँको 5 करोडको गाडीको लागि अब 2-4 दिनमा आउनेवाला थियो मेरो अनुसन्धानमा। हेर्नुहोस् है, 5 करोडको ल्यान्ड क्रुजर या समथिङ एउटा ठुलो गाडी, सोफिस्टिकेटेड गाडीको चाहिँ अर्डर दिएर 5 करोडमा लिइसकेको या लिने वातावरण रहेको अवस्था छ। यो 3 करोड त मूल्य भएन। यसमा त छुट्टा छुट्टै जहाँ जहाँ बस्नु हो, उहाँले के के गर्नु हो, कसमाथि के के गर्नु, यी सबै कुराहरूलाई इन्भेस्टिगेसन गर्दाखेरि नेपालका मातृ व्यक्तित्व नभएर विदेशी कैयौँ राष्ट्रका मान्छे पनि ठगिएको अवस्था छ। हेर्नुहोस् है, त्यसले गर्दा यसमा अब तपाईँको ल्यापटपमा पनि भन मोबाइलमा पनि तपाईँको चाहिँ त्यहाँ रेकर्डका कुरा हुन्छन्, मेसेजका कुरा हुन्छन्। अब यो त अहिले एउटा के भन्दा टेक्नोलोजीको चाहिँ वा सञ्चारको युग हो, हेर्नुहोस्, प्रविधिको युग हो। त्यसले गर्दाखेरि त्यो ल्यापटपमा सेभ भएका कुराहरू, कुरा भनौँ यावत कुराहरू, वाट्सएपका कुराहरू, भाइबरका होइन, तपाईँको चाहिँ मेसेन्जरका कुराहरू यावत कुराहरूलाई तपाईँको चाहिँ त्यहाँ अनुसन्धान गर्ने पाटो र बाटोमा जाँदाखेरि त प्रहरीले चाहिँ सूक्ष्म रूपमा राजनैतिक हस्तक्षेप बिना निर्मम तरिकाले अनुसन्धान गर्न दियो भने त प्रहरीले त भनौँ दुधको दुध पानीको पानी गर्दछ। तथापि चाहिँ यो देशको विडम्बना छ, देख्नु भएको छ विगतमा चाहिँ देशको सम्पत्ति यस्ता त अब कति बेचे, टुँडिखेल पनि बेचे होला नि त, अनुसन्धान हुँदैछ। राजाको सम्पत्ति चाहिँ अब आफ्नै पैतृक सम्पत्ति जस्तो गरेर लिजमा दिएर खाए, अब त्यो भइरहेको तपाईँ देख्नु भएको छ। यसै गरी तपाईँको चाहिँ के भन्दा ललिता निवास प्रकरणमा चाहिँ देशका चाहिँ जुन चाहिँ योजनाकार हुन्, प्लानर हुन्, उनले चाहिँ गो अहेड भनेर सही गरेका चाहिँ नेतृत्व चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त उन्मुक्ति पाए नि त, पाएनन्। त्यसैले गर्दाखेरि यो देशमा अब न्याय छ भने चाहिँ अब के भन्दा प्रहरीलाई स्वतन्त्र, निष्पक्ष, निर्भीक बनाएर प्रहरीलाई पनि साधन सम्पन्न गराएर उनको चाहिँ रासन सुविधा, लत्ता भत्ता, कपडा यावत कुराहरूमा भनौँ स्वतन्त्र तरिकाले अनुसन्धान गर्ने पाटोलाई जस्तै इन्डियामा छ नि त, सिआइबी इन्डियामा छ, छैन? उसले त त्यहाँको राष्ट्रपतिले बदमासी गर्यो भने त्यो मतलब घिसारेर ल्याउन सक्छ। नेपालमा त यहाँ त नेता भएपछि कुनै पार्टीको मान्छे भएपछि त कानुन लाग्दैन। हेर्नुहोस्, नेपालको संविधानमा हेर्नु भएको छ तपाईँले, संविधानमा नेपालको संविधान भनेको छ, तल 2072 लेख्न सकेका छैन भने नेपालको संविधानै के भन्दाखेरि तपाईँको चाहिँ गलत रूपमा अगाडि बढेको अवस्था छ। यसमा सयौँ संशोधन गर्नुपर्ने आवश्यक, यसलाई कसले बुझ्ने? अब देशका नेताहरू, जनताले टिको लाएर गएका, सदनमा गएका नेताहरूले एक वर्षमा एउटा कानुन पारित गर्छ, 10-12 करोड चाहिँ हजम पार्छ। भनेपछि यो देशको उन्नति, प्रगति, समृद्धि र विकास कसरी होला, यो चिन्ताको विषय हो। देश विसर्जनको अवस्थामा गएको छ।
जस्तो तपाईँ छैन, तपाईँको देश भएको नाताले होइन, कति वर्ष चाहिँ सजाय हुन्छ उहाँलाई रामलाई चाहिँ?
होइन, यो त के छ भन्दा अनुसन्धान गर्दाखेरि ठुल्ठुला मान्छेहरू त्यसमा संरक्षक भएका छन्। समिति त्यसलाई त त्यहाँ त बाह्रमा भएको त समितिमा मान्छेहरू 31 जना थिए, तिनलाई पनि कारवाही गर्नु पर्यो। अहिले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अब रामेछापमा पनि अब गएर त्यहाँ चाहिँ समिति गठन भएको अवस्था छ। ती समितिहरूले के के पैसा लिए, कहाँ कहाँ जग्गा किने, कता कता लगानी गरे, कहाँ कहाँ खाए, यी सब कुराहरू त चाहिँ इन्भेस्टिगेसनको पार्ट हो। हेर्नुहोस्, उनको चाहिँ ब्याङ्क खातामा कति छ, चल अचल सम्पत्तिहरू कति छ, जनतालाई कसरी ठगे, उनले देशको लागि के दिए, होइन? एउटा तपस्वी भनेर आफूले प्रचार गरे, लिटिल बुद्ध भनेर प्रचार गरे, विश्वले पनि उनलाई मान्यो, हामीले पनि मान्यौँ। लास्टमा के भयो भन्दाखेरि हात लगाए शून्य भयो। हेर्नुहोस्, उहाँकै विरुद्धमा हामी बोल्नुपर्ने अवस्था भयो। उहाँलाई चाहिँ पक्राउ गर्नु त मैले नै फर्स्ट स्टार्टिङ गरेको हो। हेर्नु, मेरो इलाकाबाट चाहिँ अब भागेर गएर म त लाठीचार्ज गरेर चाहिँ भागेको गएको अवस्था पनि हो। अब भन्नुहोस् न, अब रोडमा ल्याएर नागरिकता दिए भन्ने, नागरिकता नरहेर जुलुस ननिकाल्नेलाई अब त्यो हाइवे जस्तो ठाउँमा चाहिँ घन्टौँ घन्टासम्म चाहिँ कोही सुत्केरी हुन्छन्, कोही बिमारी हुन्छन् भने त्यो कालो त मैले खोल्नु पऱ्यो, दायित्व हो। त्यसपछि चाहिँ आई साहबसँग कुरा भयो, रविन्द्र प्रताप शाहसँग, ए के हेरेर बसेको त ठ्याकठुक काम गरिहाल भन्नुभयो। मैले पनि अब चाहिँ काम सुरु गरिहालेँ। हेर्नुहोस्, त्यहाँको रोड क्लियर गर्यो, त्यो क्लियर गरेर लाठीचार्ज गरेपछि उहाँ पनि भाग्नुभयो, समिति पनि भाग्यो, त्यहाँ क्लियर भयो। अन्त गएर के दुर्गन्ध फैलाउनु हो, त्यो त अब सिबिआईले चाहिँ अब अक्षरशः अनुसन्धान गरेर चाहिँ सार्वजनिक गर्ने नै छ। नेपाल प्रहरी सक्षम छ, अब जनताले सक्षम मानेका छन्। नेपाली नेतृत्वका व्यक्तित्वहरूले प्रहरीलाई चाहिँ के भन्दा आफ्नो चाहिँ गाड बनाएर हिँडाइलिएका, जता चाहे उतै युज गरेका छन्। तपाईँले देख्नुभयो, अब चाहिँ अब तपाईँ घरभरि पैसा राखेको नेताहरू छन् त त्यहाँ रेड हुन्छ भनेर अब 4 महिना 6 महिनामा एआइजी अब एसएसपीलाई सौर्य गरेका त उदाहरणै छन्। यो देशमा कानुन कहाँ छ, न्याय कहाँ छ, विधि कहाँ छ, प्रणाली कहाँ छ, सिस्टम कहाँ छ, देशलाई माया गर्ने व्यक्तित्व कहाँ छ? यो त सबै लुट्ने मात्रै लुटतन्त्रको उपजको परिस्थितिमा यो पनि एउटा लुटतन्त्रको एउटा चाहिँ अर्को काण्ड आएको अवस्था चाहिँ पक्कै पनि हो। हेर्नुहोस्,
यतिका समय लाग्यो नि उहाँलाई चाहिँ यो पक्राउनुमा होइन। अब कतिपयले के भन्छन् भन्दाखेरि पहिला पहिला पैसा दिएको थिए अब सरकार, अहिलेको सरकारले पैसा नपाएर पक्रेको भन्छन् नि, के भन्छ?
होइन, यसमा पनि अछुतो होला भन्न सकिँदैन, किन भन्दा टेक एन्ड गिफ्टका कुराहरू सबैतिर भन्छन्। अब तपाईँको विभिन्न समितिहरू करोडौँ अरबौँका समितिहरू गठन हुन्छन्, उनी पार्टीका झोले सांसदहरू बस्छन्, त्यहाँबाट चाहिँ फाइल how गर्छन्, टेक एन्ड गिफ्ट गर्छन्, फाइल क्लोज गर्छन्, चाहिँ दुलोमा हालिदिन्छ। त्यो भएकै कुरा हो नि। कुन यहाँ समिति बसेर हुनसक्छ उनबाट चाहिँ राज्यलाई केही चाहिँ भनौँ एउटा भनौँ टप नेता भनौँ पावर भएको नेताले पैसा खाएको अवस्था नदिएर पक्राउ हो नभएदेखि उनलाई पक्राउन कोही त्यो तपाईँको कमिला त होइन, मुसो त होइन, बिरालो त होइन, हेर्नुहोस् होइन, साङ्लो त होइन, हेर्नुहोस् होइन, भ्यागुतो त होइन। त्यो पक्राउनु त के भयो? यदि हामीलाई त्यो बेला जिम्मेवार दियो विदिन 24 घन्टा पक्रिन्थ्यो तिमीहरू। त्यो एउटा क्यापेसिटी र उसको चाहिँ के भन्दा एउटा इच्छा शक्ति पनि हुनु पऱ्यो नि, लगाव पनि हुनु पऱ्यो नि। अब पैसै खाएर चाहिँ यस्ता ठगहरूले संरक्षण गर्ने मान्छे पनि यदि अनुसन्धानमा आउँछ भने प्रहरीले घिसारेर ल्याएर कारवाही गर्नुपर्छ। यो त उसको दायित्व हो नि, मर्यादा हो। उसलाई नेपाल सरकार र जनताले दिएको अधिकार हो, प्रहरी चुक्नु हुँदैन। यदि राम्रो काम गर्दाखेरि चाहिँ पदै जान्छ भने जाओस् न, जनता छन् नि साथमा, जनता छन् र देश छ भने नेताको चौकीदार बन्ने कि सही तरिकाले अनुसन्धान गरेर चाहिँ एउटा जनप्रिय, लोकप्रिय, सुरक्षात्मक अभिभावक बन्ने। अहिलेको नेपाल प्रहरीले सच्याउनु, बुझ्नु र नेतृत्वले यसलाई विशेष गरी के भन्दाखेरि म अब आइजी भएँ, आइजी भएपछि मेरो पद सिद्धियो, अब मैले यताउति काम गर्दाखेरि बेकार विवादमा परिन्छ, म सम्मानित भएर जाने भन्ने कि एउटा इतिहास कोरेर ती जवानहरूको हकमा त्यो प्रहरीको सङ्गठनलाई चाहिँ मर्यादित, अनुशासित, एउटा व्यवहारिक र चाहिँ सक्ष, दक्ष, सुविधा सम्पन्न बनाउने। 14-15 हजार सिपाहीहरूले चाहिँ भनौँ जागिर छोड्दैछन्। यो कसको कमजोरी हो? राज्यको कमजोरी हो। राज्यसँग डिमान्ड किन नगर्ने? प्राविधिक सामान डिमान्ड गर्नु पर्यो, होइन, आर्थिक कुराहरू डिमान्ड गर्नु पर्यो, होइन, सवारी साधनको डिमान्ड गर्नु पर्यो, अब अन्तर्राष्ट्रिय जगतमा तालिम लिनको लागि दक्ष योग्य बनाउनु पर्यो। त्यो त नेतृत्वले चाहिँ प्रेसअप पुस्टअप गर्नु पर्यो नि त, होइन। सिपाहीले 24 घन्टा ड्युटी गरिरहेको हुन्छ, ट्राफिकले सिटी फजाएको हुन्छ, उसलाई भत्ता खै, सुविधा खै। अनि 24 घन्टा खटिने प्रहरीलाई राज्यले चाहिँ एउटा के भन्दा सामान्य नगरपालिकाको चाहिँ प्रहरीभन्दा चाहिँ तपाईँको चाहिँ कमजोर बनाउने कि एउटा राज्यको चाहिँ प्रतित्व गर्ने एउटा सक्षम, सबल र ऐतिहासिक प्रहरी सङ्गठन गरेर अगाडि बढाउने, यो पनि त अहम प्रश्न हो नि। हेर्नुहोस्।
हस्,
धन्यवाद। जय जननी, जय मातृ।